धन्यवाद सचेत नागरिक समूहका अध्यक्षज्यूलाई। त्यसै गरी अब हाम्रो कोषको बजेट पनि हामीले अब सुनिहाल्यौँ होइन, थाहा पाइहाल्यौँ। अब आजको यो बैठकको विषयमा म जान चाहन्छु। आज मिति 2082 साल 4 महिना 25 गते आइतबारको दिन सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङको अध्यक्ष आनन्द राईज्यूको अध्यक्षतामा बैठक बसी तपसिल बमोजिमका प्रस्तावहरूमा छलफल गरी सर्वसम्मतले पारित गरियो। अध्यक्ष आनन्द राई, सचिव नवीन राई, कोषाध्यक्ष मिलन राई, सदस्य जनक राई, दीपक राई, दिलीप राई, समीर राई, बमबहादुर कार्की, मनकुमार राई, धनकुमार राई, श्याम अधिकारी, पूर्ण लिम्बू, श्याम विक, देवन राई, फेसन राई, गौतम राई, देवेन्द्र राई, गणेश सुवार राई, सुरेश राई, पूर्ण राई, आकाश राई, अर्जुन राई, भीम रसाइली, रेकु गुरुङ, साथै भूपाल खवास, पारस राई, रामबहादुर रामकुमार राई, एवती राई, विष्णु गुरुङ, इन्द्रबहादुर राई, अनिस राई, मनिष राई, चन्द्रबहादुर विश्वकर्मा आजको उपस्थितिहरू। त्यसै गरी प्रस्तावहरूमा छ धन्यवाद प्रस्ताव सम्बन्धमा 1 नम्बर, 2 नम्बरमा लागु औषध दुर्व्यसनी प्रस्ताव सम्बन्धमा, 3 नम्बरमा छ सहयोगी दाताहरूको सम्बन्धमा र 4 नम्बरमा छ टी सर्ट वितरण गर्ने सम्बन्धमा र 5मा छ विविध सम्बन्धीमा। निर्णयहरू। प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा धन्यवाद सम्बन्धमा सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङको स्वास्थ्यको लागि श्रमदान, समाजको लागि श्रमदान, देशको लागि श्रमदान मूल नाराको साथ आफ्नो गाउँ आफै सफा बनाऊ भन्ने अभियानको सातौं हप्ताको श्रमदान कार्यक्रम आफ्नो अमूल्य साथ निकालेर थोरै भए पनि श्रमदानमा उपस्थित हुनुहुने सम्पूर्ण श्रमदाताहरूलाई सचेत नागरिक समूहको तर्फबाट धन्यवाद आभार प्रकट सर्वसम्मतले पारित गरियो। प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा लागु औषध दुर्व्यसनी विरुद्ध प्रस्तावमा सचेत नागरिक समूह कानेपोखरी मोरङको नेतृत्वमा जनप्रतिनिधि र प्रशासनको रोहबरमा साथमा आम भेलाको कार्यक्रम गर्ने निर्णय सर्वसम्मतले पारित गरियो। यसमा मितिहरू तोकिएन होइन, पछि अब मिति तोकेर कार्यक्रमहरू गरौँला। प्रस्ताव नम्बर 3 माथि छलफल गर्दा सहयोगी दाताहरूको सम्बन्धमा सहयोगदाताहरूको सामान र पैसा निम्न बमोजिम रहेको छ। सामान निरु किराना पसल जहदा चोक 1 कार्टुन पानी, गणेश सुबारा राई जहदा 5 कार्टुन पानी, छविराज पुरी जहदा निवासी हुनुहुन्छ 3 कार्टुन पानी, जनार्दन भट्टराई रमाइलो निवासी 900 बराबरको बिस्कुट, उहाँले चाहिँ अब पहिल्यै मेरो तर्फबाट 5 कार्टुन पानी भन्ने उहाँले घोषणा गर्नुहुन्थ्यो। त्यसको अनुसार अब हामीले पानीको चाहिँ बेसी भएकोले गर्दाखेरि बिस्कुट हामीले 900 को बिस्कुट ल्याएको छौँ। अब भोगेन्द्र राई जहदा 1 कार्टुन बिस्कुट, 2 कार्टुन पानी र धनबहादुर श्रेष्ठ माथि सिरानको हुनुहुन्छ, उहाँले चाहिँ त्यो सामान ल्याउनको लागि चाहिँ सफारी सहयोग गर्नुभएको छ। दिल कुमार गुरुङ डुम्रीघाट 2 कार्टुन पानी, 2 कार्टुन फ्रुटी र आधी कार्टुन बिस्कुट, उहाँ चाहिँ हाल युकेमा हुनुहुन्छ। त्यसै गरी आप्रवासी दाजुभाइहरूबाट विदेशबाट आएको रकम एक मुष्ट अघि नाम हाम्रो कोषाध्यक्षज्यूले बताउनु भयो, एक मुष्ट रकम चाहिँ हाम्रो 58,500 छ। त्यसै गरी जहदा ग्रिल पसलबाट रु 3,055। त्यसै गरी सन्तोष भुइल रमाइलो निवासी हुनुहुन्छ 2 कार्टुन पानी र भोज कुमार राई जहदा निवासी 1 कार्टुन 2 लिटर कोक, 2 लिटर कोक। त्यसै गरी अर्जुन राई हुनुहुन्छ जहदा निवासी, उहाँबाट रु 5,000। प्रस्ताव नम्बर 4 माथि छलफल गर्दा टी सर्ट वितरण गर्ने सम्बन्धमा सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङको आफ्नो गाउँ आफै सफा बनाऊ अभियानमा नियमित रूपमा श्रम गर्न आउने अभियन्ताहरूलाई निम्न बुँदा र शर्त बमोजिम अनुसार टी सर्ट वितरण गर्ने सर्वसहमतले पारित गरियो।
यो चाहिँ दुई तिनवटा छ बुँदाहरू, यो शर्त लेखेको छ है। यो टी सर्ट जताभावी नलगाउने, मात्र श्रमदानमा आउँदा प्रयोग गरिनेछ। यो टी सर्ट लगे बापत शनिबारको दिन श्रममा अनिवार्य आउनुपर्नेछ। यो टी सर्ट लगेर शनिबारको दिन श्रमदानमा यदि नआउने हो भने समूहको मान्छेलाई जानकारी गराउने र सधैँ आउनै नसक्ने अवस्था हो भने टी सर्ट समूहलाई फिर्ता गर्नुपर्नेछ। यो चाहिँ हामीले तिनवटा एउटा सहयोगदाताहरूको मनोबललाई पनि अब अलिकति उच्च राख्नको लागि र उहाँहरूको सहयोग, उहाँले जुन सोच र विचारले सहयोग गर्नुपर्छ त्यसलाई पनि गिराउन नदिनको लागि हामीले यो शर्त हामीले राखेको हो। त्यसले गर्दा उहाँहरूको नामलाई पनि हामीले उच्च सम्मान गर्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि टी सर्ट र हाम्रो जति पनि सामानहरू हुन्छ त्यो चाहिँ हामीले जताभावी लापरवाही गर्नुहुन्न भन्ने हाम्रो उद्देश्य छ। त्यसले गर्दाखेरि हामीले बुँदागत रूपमा चाहिँ एउटा नियम जस्तो शर्तहरू बनाएर टी सर्ट वितरण गरिनेछ। प्रस्ताव नम्बर 5 माथि विविध सम्बन्धमा छलफल गर्दा सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङको कार्यक्रमहरूलाई मन पराएर सहयोग गर्नुहुने दाताहरूबाट आएको रकमबाट सचेत नागरिक समूहको लोगो र नेपालको झन्डा राखेर सचेत नागरिक समूहको मूल नारा स्वास्थ्यको लागि श्रमदान, समाजको लागि श्रमदान, देशको लागि श्रमदान भन्ने लेख्ने भनी पहिलोचोटि 50 पिस टी सर्ट निकाल्ने सर्वसम्मतले पारित गरियो। यो चाहिँ अब पहिलोचोटिमा 50 पिस आउँदैछ है। अब त्यस पछाडि अब फेरि कुनै आफ्नो अब समूह मार्फत कुनै एउटा निर्णय आयो भने अर्को पटकको लागि पनि टी सर्ट सायद निकाल्नै पर्छ होला। यदि नपुग्ने र नपुगेको अवस्थामा कसैको अब त्यस्तो मैले पाइनँ भन्ने यस्तो लाग्छ भनेदेखि होइन, उहाँहरूलाई पनि अब हामीले टी सर्ट वितरण गर्ने नै छौँ भन्दै अब आजको कार्यक्रम चाहिँ यहीँ समापन भयो भनी घोषणा गर्न चाहन्छु।